शिशिर,
उ तेरो ऋतु आई, अब जति कुरा गर्न मन छ कुरा गरे हुन्छ।
ऋतु, तिमी कहिले आयौ? म कहिले पो तिमीबाट टाढा थिएँ र, सधैँ तिमीसँगै त छु नि।
20 पटक भइसक्यो ऋतु किन नआएको भनेर सोधेको सोधै गरेको।
आन्टी, उहाँ ज्योतिष बा।
नमस्कार नानी।
नमस्ते।
बाजे, हजुर आउनुभयो?
हरि ओम तत्सत नारायण काशी काशी। गिरिकान्ते बाबु, तिमी ठिक त छौ बा?
ठिक छु बाजे। मेरो अवस्था जाँदैन नि। बाजे, हजुर जानुभयो?
बिस्तारै शिशिरको सेन्सरी र मोटर फङ्सन कम्प्रोमाइज हुँदै जान्छ, जसले गर्दा शिशिरको अरू अङ्गहरू पनि अपाङ्ग हुँदै जाने सम्भावना बढेर जान्छ।
के भएको हाम्रो छोरालाई?
Adrenoleukodystrophy. It's a very rare disease. लाखौँमा एक्लै हुन्छ, त्यो पनि यङ एज ग्रुपमा कमन हुन्छ। जेनेटिक हो, आमाबाट छोरामा जान्छ।
तपाईँको मतलब मैले यो रोग मेरो छोरामा सारे, उसलाई मृत्युको मुखमा पुऱ्याएँ?
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू।
त्यसो भए यो रोग मलाई किन लागेन त? यतिका वर्षसम्म किन मलाई केही भएन? म त राम्रै सुन्छु, राम्रै बोल्छु, राम्रै हिँड्छु त।
छोरी मान्छेलाई यो रोगले प्रभाव पार्दैन भाउजू।
छोरी मान्छेसँग रोगको जिन हुन्छ, तर उसलाई प्रभाव पार्दैन। उसलाई रोग लाग्दैन? वाहियात कुरा।
सरू प्लिज, प्लिज सरू प्लिज।
छोड्नुहोस् मलाई। 9 महिना आफ्नो कोखमा राखेको बच्चालाई कुनै पनि आमाले मार्न चाहँदैनन्, बुझ्नुभयो?
विक्रम, तँ त आफै डक्टर होस्, तँलाई त सबै कुरा थाहा छ। This disease has high mortality rate and it has very bad prognosis. ऊ घरमै बसिरहँदा डेबिलेटेड हुनसक्छ, उसलाई बाहिर घुमाउन लग।
ड्याड, हजुर आउनुभयो?
हो छोरा, हेर त के ल्याइदिएछ हामीले तेरो लागि।
ड्याड, हजुरलाई त थाहा छ नि म आँखा देख्दिनँ भनेर। तर म गेस गर्छु है। Wheelchair.
कसरी थाहा पाइस् छोरा?
Six sense dad, six sense.
अब तँलाई हामी सधैँ घुमाउन लग्छौँ।
नाइ, म त ऋतुसँग नै जान्छु।
ऊ सधैँ तँसँग कहाँ हुन्छ र?
ड्याड, म पनि त हजुरसँग सधैँ कहाँ हुन्छु र?
के सोच्छु, के हुन्छ यो जिन्दगी? त्यो जन्मिँदा संसारको सबै सुख पाए जस्तो लाग्थ्यो। के के सपना देखेको थियो। त्यसको बाबाले त गायक बनाउने, त्यसलाई पाइलट बनाउने, सबै खत्तम।
अगाडि नहुँदा नि पुरै संसार शून्य भयो जस्तो लाग्छ। तर अहिले म त्यसको अगाडि जानै सक्दिनँ। म भगवान्ले मलाई किन यस्तो बनायो भनेर सोध्छु मलाई।
सरू,
म त्यसलाई के भन्नु?
सम्हाल आफूलाई सरू, आफूलाई सम्हाल सरू।
आफ्नै आँखा अगाडि आफ्नो छोरा मर्दैछ, म कसरी सम्हाल्नु? मैले कुन जन्ममा के पाप गरेको थिएँ होला, त्यसको सजाय मेरो छोराले भोग्दैछ।
छोरी, के भयो तिमीलाई? किन रोको? के भयो? कसले के भन्यो?
शिशिरलाई बचाउनुहोस् अङ्कल।
भन त, कसले के भन्यो तिमीलाई?
आन्टीले मामुलाई भन्नुभएको शिशिर मर्दैछ अरे। शिशिरलाई बचाउनुहोस् अङ्कल, प्लिज अङ्कल, शिशिरलाई बचाउनुहोस्, प्लिज शिशिरलाई बचाउनुहोस् अङ्कल। हजुरले शिशिरलाई बचाउनु भएन भने म हजुरसित कहिल्यै बोल्दिनँ।
शिशिरलाई केही हुँदैन।
ड्याड कहाँ हुनुहुन्छ?
बाहिर हुनुहुन्छ बाबु।
आज बाबु नुहाउने है।
अब सफा हुने हामी है, चिटिक्क है।
शिशिर, म पनि छु है।
केही हुँदैन बाबा, मम छ नि त यहाँ। अनि तिमीले कटु लगाइरहेछ त। सफा नहुने तिमी, फोहोरी हुने, गनाउने।
खै बाबु?
ल उठ उठ अब, ल ल सक्यो अब।
ए, सुरेश अङ्कल त आइसक्नु भएछ।
नमस्ते।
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 Good morning uncle.
Good morning young man. अनि त्यो गीत प्र्याक्टिस गर्यौ त?
बिहान उठेदेखि सुत्ने बेलासम्म त्यही एउटा गीत मर्ने कसैलाई रहर हुँदैन मात्रै गाइरहन्छ, अरू कुनै गीत छैन र सर?
यो गीत धेरै राम्रो छ। शिशिरलाई यही गीतले चिनाउँछ। पर्सि रेकर्डिङ छ, म उसलाई बिहानै लिन आउँछु।
सुरेश दाइले गर्दा शिशिरको गीत रेकर्ड हुँदैछ, कमसेकम उसको एउटा सपना त पुरा हुन्छ।
तिमीलाई दुख्छ? टाउको दुख्छ, रुन मन लाग्छ, कराउन मन लाग्छ, तर ममले थाहा पाउनुहुन्छ भनेर चुप लाग्छु। उहाँ रुँदा मेरो मम पनि सँगै रुनुहुन्छ, त्यसैले म सहेर बस्छु।